सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको धेरै एपिसोडहरूमा हामीले नयाँ प्रतिभाहरूलाई स्थान दिएको छौँ जुन तपाईँहरूले रुचाइदिइराख्नु भएको छ। त्यस्तै आज पनि म लगायत ओरिजिनल खबर टिम रोल्पा आइपुगेको छ। रोल्पाको एउटा प्रतिभा, देशभरि लुकेका प्रतिभा ल्याउने क्रममा रोल्पामा आइपुग्दाखेरि एकजना प्रतिभा हुनुहुन्छ, एकदमै मिठो गीत गाउने, एकदमै राम्रो क्यारिकेचर गर्ने एकजना हुनुहुँदो रहेछ, बलवीर नेपाली जसको नाम हो। रोल्पा आइपुग्दाखेरि उहाँको प्रतिभा चाहिँ देखाउनै पर्छ है, मिडियामा ल्याउनै पर्छ जस्तो लागेर चाहिँ आज मैले अन्तर्वार्ता लिन गइरहेको छु। कस्तो लाग्छ यो भिडियो पुरा हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्, किनकि योभन्दा अगाडिका भिडियोहरूमा पनि तपाईँहरूले अत्याधिक रूपमा रुचाइदिइराख्नु भएको थियो, लाइक कमेन्ट सेयर गरिदिइराख्नु भएको थियो। यसमा पनि त्यति गरिदिन म आग्रह गर्छु। र रोल्पा आइपुग्दाखेरि एकजना प्रतिभा एकदमै राम्रो गीत गाउनुहुँदो रहेछ, एकदमै राम्रो क्यारिकेचर गर्नुहुँदो रहेछ र उहाँको प्रतिभा चाहिँ मिडियामा ल्याउनुपर्छ, सम्पूर्णलाई देखाउनुपर्छ भनेर आज यहाँ आइपुग्दाखेरि उहाँ एकदमै राम्रो गर्नुहुँदो रहेछ। र उहाँको अर्को पनि पक्ष छ, सानो उमेरमै धेरै पीडाबाट गुज्रिनु पनि भएको रहेछ, जस्तो मृगौला पीडित पनि हुनुभएको रहेछ केही समय, र त्यसलाई पनि चिरेर अघि बढ्नु भएको रहेछ। र त्यो मात्रै नभएर सानै उमेरमा इन्डिया पनि जानुभएको रहेछ कामको लागि, भारत पनि गएर केही काम गरेर आफ्नो मृगौलाको लागि आफै खर्च जुटाउनु भएको रहेछ। छेउमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु सुरुमा ओरिजिनल खबर युट्युब च्यानलमा।
हजुर नमस्कार सबैलाई। यति बेला ओरिजिनल खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु म बलवीर नेपालीको तर्फबाट।
जस्तो अब रोल्पा आइपुग्दाखेरि तपाईँको यो प्रतिभा एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन, र तपाईँले जुन पीडा भोग्नुभएको मलाई अफ क्यामेरा सुनाउनु भयो, त्यसले चाहिँ मलाई अत्याधिक छोयो र यसलाई चाहिँ मिडियामा ल्याउनै पर्छ भन्ने जस्तो लाग्यो मलाई, र आज आइपुगेका छौँ। र कस्तो महसुस गरिराख्नु भएको छ सुरुमा?
म एकदमै भाग्यमानी ठानिरहेको छु। योभन्दा पहिले नै हाम्रो तातो खबर युनिटबाट भाग्य सरले निकै नै सहयोग गर्नुभएको छ। म भारतमै रहँदाखेरि उहाँले मलाई फोन गर्नुभएको थियो। त्यो मैले सोचेकै थिएन, किनकि मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ भनेर आजसम्म कुनै मिडियाले पनि सपोर्ट गर्नुभएको थिएन, तर भाग्य नेउपाने सरले धेरै नै सपोर्ट गर्नुभएको थियो। र अब ओरिजिनल खबर पनि मैले हेरिरहन्थेँ र निकै नै खुसी लाग्यो आज तपाईँहरू आउँदाखेरि।
जस्तो अब तपाईँको सुरुमा म अलिकति तपाईँको परिचय भनेको नै गीत गाउने हो, क्यारिकेचर गर्ने हो होइन, तपाईँ कलावान हुनुहुन्छ, त्यो भएर म तपाईँलाई एउटा गीत गाउन लाउँछु सुरुमा, त्यसपछि कुरा गर्दै जाउँ हामी।
हुन्छ, म अहिलेको समयमा अत्याधिक चर्चित हुनुभएका राजन राज शिवकोटी, जो नेपाली चलचित्रका गीतहरू निकै नै राम्रो गाउनुहुन्छ, कुटुमा कुटुदेखि लिएर हरेक गीतहरू। अहिले चङ्गा चेटको नयाँ गीत छ गोजीमा दाम छैन, त्यो छोटो सुनाउँछु। गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, चिठी त लेखे मयुरको पाखले पठाउन खाम छैन, चिठी त लेखे मयुरको पाखले पठाउन खाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, अहिले पो पैसो भएन कान्छी कोही दिन देखाउली, अहिले पो पैसो भएन कान्छी कोही दिन देखाउली, सुन र चाँदी छपक्कै लाउली मखमलमै टेकौली, सुन र चाँदी छपक्कै लाउली मखमलमै टेकौली, गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, कान्छीलाई भेट्न कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन। यति नै।
एकदमै मिठो, एकदमै राम्रो गाइदिनु भयो, चलेको गीत गाइदिनु भयो सुरुमै होइन, एकदमै राम्रो लाग्यो। र अब म अलिकति तपाईँको फ्यामिलीको बारेमा अलिकति सोध्छु है त, घरमा को को हुनुहुन्छ अहिले?
घरमा चाहिँ आमा बुवा, अनि त्यसपछि ठुलो दाइ हुनुहुन्छ, अनि म, अनि दुईवटा भाइ एउटा बहिनी।
हजुर, भनेपछि त्यतिजना हुनुहुन्छ होइन। र तपाईँको मम्मी?
मम्मी चाहिँ हुनुहुन्छ।
हुनुहुन्छ होइन?
हजुर।
ठिक छ। तपाईँ बिचमा इन्डिया पनि जानुभयो, जो भारतमा काम पनि गर्नुभयो होइन, त्यो पनि अलिकति म जोड्न चाहन्छु, किनकि तपाईँको हल्का पीडाको कुराहरू मलाई सुनाउनु भयो होइन, जुन कुरा चाहिँ सायद तपाईँले सानो उमेरमै पनि धेरै दुःख पाउनुभएको रहेछ, जुन तपाईँले अफ क्यामेरा मलाई भन्नुभयो, ती कुराहरू पनि थोरै जोड्दाखेरि, किनकि यो प्रेरणादायी बन्न सक्छ कसैको जीवनलाई चाहिँ, ए त यस्तोमा पनि हुने रहेछ है, आफै पनि गर्न सकिन्छ है भन्ने पनि हुन्छ, त्यो भएर म त्यो अलिकति जोड्छु है त।
पक्कै पनि धेरै नै सानैदेखि नै म सङ्घर्ष गर्थेँ, गाउँघरमा गाउने, जहिले पनि जस्तो कृष्ण भक्त राईको जस्तो नौमुछे आमा गीतहरू गाउने, पुराना नारायण रायमाझीका गीतहरू गाउने। मेरो गीत सुनेर म सानैमा 8-9 वर्ष हुँदाखेरि नै त्यहाँ गाउँका अङ्कल आन्टीहरू धुरुक्क रुनुहुन्थ्यो कि, त्यस्तो खालको एउटा क्षमता थियो।
हजुर
पछि पछि अब यो शारीरिक समस्या हुँदाहुँदै अब सानोमा निमोनिया भयो, आमाको दुध पनि राम्रोसँग खान पाइएन, किनकि मेरो बहिनी र म चाहिँ एक एक वर्षको फरक हो।
हजुर,
अनि त्यसपछि बिस्तारै बिस्तारै पछि स्कुल पनि टाढा जानुपर्ने, हिँडेर जानुपर्ने 2 घन्टा, त्यसमा चिसो लाग्ने, अनि हरेक समस्याहरू झेल्दै झेल्दै पछि अब यो मृगौला पीडित हुन पुगेँ। त्यसपछि नेपालमा ठिक नभएपछि भारतमा आफै सङ्घर्ष गरेर गरौँ त भन्ने उद्देश्यले म भारत गएँ। अनि त्यसपछि मैले स्ट्रगलहरू गर्दै गरेँ, मेहनत गर्दै गरेँ र पहिलेभन्दा चाहिँ अलिकति मैले गाउने क्षमता लगायत मेरो प्रतिभा चाहिँ अलिकति कम भएकै हो जस्तो लाग्छ।
पहिलाभन्दा होइन।
हजुर।
जस्तो भारत जानुभयो होइन, जुन मृगौला पीडितको कुरा गर्नुभयो होइन, हुन त हाम्रो च्यानलबाट पनि धेरैजना त्यस्तो मृगौला पीडितको मैले पनि लिएको छु होइन। र तपाईँले चाहिँ त्यो आफै खर्च जुटाएर आफै त्यसलाई निको पार्दै लानुभएछ होइन, कस्तो थियो त्यो चाहिँ, अब कसरी गर्नुभएको थियो, कुन हस्पिटलमा कसरी गर्नुभयो त्यो पनि अलिकति भनिदिनु न।
त्यो चाहिँ मैले जयपुरकै, यो राजस्थान जयपुर इन्डियाकै हस्पिटलमा उपचार गरेको थिएँ। सुरुमा डायलिसिस गर्नु पर्थ्यो। अब डक्टरले अब हुन्छ हुन्छ ठिकै छ, अब तपाईँहरू जस्तो सानो व्यक्ति सानो उमेरकोमा हुनसक्छ, हरेस खानु हुँदैन, अब चिन्ता गर्नु हुँदैन भन्ने हिसाबले अब मैले काम गर्दै गरेँ। पहिला अब थोरै तलब थियो, त्यही पनि अब धेरै बस्दैन थियो, 500 1000सम्म बस्थ्यो, त्यो पनि घर पठाउँथेँ र उपचार गर्दै गर्दै पछि ठिक भयो।
पछि ठिक भयो होइन बिस्तारै। तपाईँले त्यसमा आयुर्वेदिकहरू लिनुभयो कि के थियो त्यो चाहिँ?
मैले सबै प्रकारका लिएँ सर, जस्तो आयुर्वेदिक, एलोपेथिक, होमियोपेथिक सबै लिएँ मैले।
सबै लिनुभयो है। भनेपछि त्यो आफै खर्च जुटाएर जुन तरिकाले थोरै थोरै कमाएको पैसालाई जुटाएर चाहिँ तपाईँले आफ्नो रोगलाई आफै उयो गर्नुभयो, निर्मूल पार्नुभयो।
हजुर हजुर।
एकदमै यो त एकदमै उदाहरणीय छ। पक्कै पनि म सम्पूर्ण दर्शकलाई अलिकति भन्न पनि चाहन्छु, उहाँले अब यो सानो उमेरमै, तपाईँको उमेर पनि अलिकति भनिदिनु त।
मेरो चाहिँ अहिले 20 वर्ष भयो।
20 वर्ष, 20 वर्षको उमेरमै उहाँले चाहिँ यस्तो खालको आफै उपचार गरेर आफै कमाएर गर्नुभयो भने चाहिँ एउटा यो प्रेरणादायी भिडियो बन्न सक्छ। उहाँको यो जीवनलाई हेरेर पनि हामीले सिक्नुपर्छ, मैले पनि सिक्छु, किनकि यति सानो उमेरमा पनि त्यो स्ट्रगल पार गरेर जुन तरिकाले उहाँले भन्नुभयो, घर परिवारको कुरामा पनि स्ट्रगलै थियो र गायन क्षमता भए पनि उहाँलाई कदर नभएको होइन, सानो अब गाउँमा बस्दाखेरि त्यति कदर नहुँदै पनि यस्तो खालको रोगले च्यापे पनि उहाँले त्यसलाई निर्मूल पार्दै जानुभयो। यो एकदमै उदाहरणीय छ तपाईँको, एकदमै राम्रो रहेछ यो चाहिँ।
हजुर, पक्कै पनि जे होस् मेहनत गरेँ। अब मेहनत गरेपछि असम्भव भन्ने कुरा केही पनि नहुँदो रहेछ भन्ने लाग्छ।
हुँदो रहेछ, हुँदैन रहेछ है। एकदमै एकदमै तपाईँलाई म सल्युट नै गर्छु, किनकि आफ्नो उपचार आफैलाई त्यो बेला एक किसिमको दिमागी हालत पनि बिग्रेको हुनसक्छ, एकहोरो भएको हुनसक्छ, किनकि आफूलाई रोग लागिसकेपछि एउटा अर्कै फिलिङ आउन सक्छ, तर त्यो फिलिङलाई पनि चिर्नु भएछ तपाईँले। म एकदमै तपाईँलाई सल्युट गर्छु। र फेरि पनि यो मामला अलिकति त्यतातिर नलैजाउँ होइन, अब भने फेरि अर्को एउटा गीत सुन्नुपर्छ। तपाईँले एकदमै अघि भन्नु पनि भएको थियो नमुछे आमा दहीमा टिका, यो गीत अलिकति सुनौँ है त।
हुन्छ, यो पुरानो गीत हो होइन, कृष्ण भक्त राईको स्वरमा रहेको, र यो पछि लोकदोहोरी गाउँला होइन, लोकगीत गाउँला।
हुन्छ।
म नमुछे आमा गाउँछु है त। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्, ओ मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्। दहिलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझारे आमा नझारे आमा आँसुका ढिका मूल बाटो हेरेर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। धन्यवाद।
एकदमै मिठो, एकदमै म त मन्त्रमुग्ध भएँ भनौँ न एक किसिमले, एकोरेँ म एकछिन, किनकि एकदम मार्मिक गीत पनि थियो, मलाई पनि मन पर्थ्यो, तपाईँले गाइदिनु भयो, एकदमै राम्रो छ। जस्तो तपाईँको गीतमा चाहिँ अब गीत सङ्गीतमा त यति राम्रो भोइस रहेछ होइन, यति राम्रो मेहनत पनि गरिराख्नु भएको रहेछ, तर म्युजिक क्लास चाहिँ जानुभयो कि भएन कहिले?
म्युजिक क्लासको कुरा गर्दा सर, अब मैले यति बेला ओरिजिनल खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई भन्नै पर्छ, मैले सानोमा पनि अब जिल्ला स्तरीय कार्यक्रमहरू, स्कुलका कार्यक्रमहरू जस्तो शुक्रबारे कार्यक्रमहरूमा मैले धेरै गाउने गर्थेँ। सरहरूले पनि साथीहरूले पनि धेरै राम्रो प्रतिक्रिया दिनुहुन्थ्यो। र म्युजिक क्लासको कुरा गर्ने हो भने अब मैले सामान्य शुद्ध स्वर, सारेगम, यो रागहरूदेखि लिएर स्केलका कुराहरू मात्रै त्यस्तो जानकारी लिएको छु। सामान्य एक हप्ते तालिम थियो, त्योभन्दा बढी मैले लिन सकेको छैन आजसम्म।
लिन सक्नुभएको छैन।
हजुर।
जस्तो अब तपाईँले त्यो कुराहरू पनि गर्नुभयो, अब पैसाको अभाव पनि हुन्छ होइन, र म्युजिक क्लास जान त्यो अवसर मिलेन होला, त्यो पक्कै पनि म बुझ्छु र सम्पूर्ण दर्शकले पनि बुझ्नुहुन्छ होला। जस्तो तपाईँले पेसाको रूपमा चाहिँ के के काम गर्नुभयो अहिलेसम्म यो उमेर आइपुग्दाखेरि?
अब पेसाको रूपमा भन्नुपर्दा म सानैदेखि यो मिडिया क्षेत्रमा छाउने निकै नै सपना थियो र 6-7 कक्षामा पढ्दाखेरि मैले दाङका रेडियोहरूमा धेरै पुरस्कार पनि जितेँ। दाङको तुलसीपुर एफएम बाहेक सबै रेडियोमा मेरो नाम छ होइन, विजेता भएको। विभिन्न फोटोहरू, प्रमाणपत्रहरू, गीत सङ्गीतदेखि लिएर कमेडी, क्यारिकेचरदेखि लिएर हरेक कुरामा मैले उपहार जितेँ। र पछि म दाङको रेडियो झरना एफएम अनि त्यसपछि गणतन्त्र एफएममा चाहिँ प्राविधिक र यो जर्नलिस्ट रेडियो आरजेमा पनि राम्रो उपाधि, राम्रो प्रमाणपत्रले पनि मलाई सम्मान गर्नुभएको थियो। इमान्दार कर्मचारी र एउटा राम्रो सम्भावना बोकेको एउटा जर्नलिस्ट हो होइन, उद्घोषकको रूपमा अनि प्राविधिकको रूपमा मलाई सम्मान गर्नुभएको थियो। त्यही नै हो मेरो।
त्यो है। जस्तो अब भारत जाँदाखेरि चाहिँ त्यो चाहिँ कस्तो खालको बाध्यता थियो तपाईँलाई, अब उहाँ जानुपर्ने, यस्तो मिडियामै छाइराख्नु भएको रहेछ त्यसो भए?
अब भारत जाँदाखेरि मैले कस्तो भनेपछि म 10 कक्षामा पढ्थेँ। म 2071-77 सालको कुरा हो। 2077 सालमा मैले 10 कक्षामा पढ्दाखेरि जेठ महिना चाहिँ मलाई यो मृगौला सम्बन्धी केही लक्षणहरू देखियो, जस्तो शरीरहरू सुन्निने, टाउको सुन्निने, मुखहरू सुन्निने भयो। अनि त्यसपछि म पढ्दा पढ्दै एक्कासी अब मैले त पढाइ एकदम रन गर्नुपर्ने थियो, धेरै मेहनत गरिरहेको थिएँ। त्यो समयमा एक्कासी लक्षण देखिसकेपछि अब बुवाहरूले चाहिँ चेक गर्नुपर्छ भनिसकेपछि एक्कासी यहाँ नेपालको हस्पिटलमा चेक गरिसकेपछि त्यो मृगौला फेल हुन लागेकै सङ्केत भइसकेपछि नेपालमै उपचार गरिसकेपछि अनि ठिक नभएपछि म पछि भारत गएँ। भारत गइसकेपछि 2-3 महिना बसेँ। बसेर आइसकेपछि फेरि ट्युसन पढेर मैले एसएलसी दिएँ अनि एसएलसी बिग्रियो। त्यसपछि म रेडियोमा लागेँ होइन 71 सालमा। अनि 71-72मा चाहिँ रेडियोमै काम गरेँ अनि 72 सालमा चाहिँ म भारतमा गएको थिएँ।
ए, भारतमा जानुभएको थियो।
हजुर।
उहाँ चाहिँ कस्तो खालको काम गर्नुहुन्थ्यो?
उहाँ चाहिँ मैले त्यो भारतमा चाहिँ वृद्ध व्यक्तिको सेवा गर्ने, जो बुढेसकाल सहारा बेसहारा हुनुहुन्छ उहाँलाई चाहिँ सेवा गर्ने एकजना वृद्ध बुवा हुनुहुन्थ्यो।
ए, त्यस्तो गर्नुहुन्थ्यो है।
हजुर।
भनेपछि पक्कै पनि त्यो त्यहाँ काम गरेर पछिल्लो समय चाहिँ यता अहिले रोल्पातिरै हुनुहुँदो रहेछ होइन, जुन हामीले इन्टरभ्यू लिइरहेको छौँ। र तपाईँको अब गीत सुन्नुपर्छ, तपाईँको क्यारिकेचर पनि राम्रो गर्नुहुन्छ भन्नुभएको थियो होइन, गीत त सुन्यो दुईवटा बरु, क्यारिकेचर सुन्नुपर्छ, अब कसको गर्नुहुन्छ त क्यारिकेचर?
क्यारिकेचर मैले प्राय सबैको गर्छु होइन, प्रयास गर्छु। धेरै गर्ने भनेको यो हाम्रो एक्सन नायक विराज भट्टको पनि थोरै गर्छु अनि पाँडेजीको पनि गर्छु, अर्जुन घिमिरे जो भद्रगोलबाट अत्याधिक चर्चामा आउनुभएको छ।
ए हजुर,
सुरुमा पाँडेकै गरौँ होइन।
हुन्छ।
हुन्छ।
मेरी आमैनी नमस्कार है, नमस्कार। मारी ओरिजिनल खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म के भन्न चाहन्छु भने, हाहा, पहिले त हाँस्नु पर्यो। अब भुटानको लामी डाँडामा हुँदाखेरि मारी गीत सङ्गीत पनि धेरै गाइयो। अब नेपालको लामी डाँडामा आइसकेपछि यहाँनिर के हुन्छ भन्दाखेरि अब लाइक कमेन्ट सेयर गर्नुपर्छ, सब्सक्राइब पनि गर्यो भनेदेखि फटाफट यस्ता नयाँ प्रतिभाहरू टक्कसँग सुन्न पाइने भयो। अब कुरो रह्यो गीत सङ्गीतको। गीत सङ्गीतमा यहाँनिर ए रेन्ज, बी रेन्ज, C range, के के रेन्ज, के के रेन्ज। म चाहिँ ओरेन्ज, अङ्ग्रेजीमा ओरेन्ज सुन्तला रेन्ज, अनि नेपालीमा चाहिँ एकदम ओरेन्ज सुन्तला रेन्ज नै भनौँ न होइन, मिठो मलो आउँछ है त्यो रेन्जबाट। एउटा गीत गाउँछ पाँडे बरुले, असारे महिनामा पानी पर्यो झरर, मारियो पाँडेको यो संसारमा को छ र, घुम्न मन लागेको छ काठमाडौँ सहर। हाहा, यति नै बाबु।
एकदमै राम्रो थियो, एकदमै। यो त च्यानलको प्रमोट जस्तो पनि भयो होइन, सब्सक्राइब पनि भनिदिनु, एकदमै राम्रो गर्नुहुँदैछ। कसरी कहिले प्र्याक्टिस गर्नुभएको थियो यो चाहिँ?
यो चाहिँ मैले सिस्नो पानी झ्याम्मा, यो भद्रगोल चाहिँ पहिले सिस्नो पानी झ्याम्मामा हुनुहुन्थ्यो हाम्रो अर्जुन घिमिरे सर होइन। सिस्नो पानी झ्याम्मामा हुँदाखेरि नै मैले प्र्याक्टिस गर्थेँ पाँडे सोल्टीको होइन। अर्जुन घिमिरे एकदम मनपर्छ, मनैदेखि नै मैले गर्न सक्छु कि भन्ने हिसाबले गरिरहेको थिएँ र लगभग 6 महिना जति प्र्याक्टिस गरेरै मैले पाँडे सोल्टीको आवाज निकाल्न सफल भएको थिएँ।
भनेपछि एकदमै राम्रो पनि निकाल्नु हुँदो रहेछ, भर्खरै सुनाउनु भयो होइन। जस्तो अब यो क्यारिकेचर पनि अनि गीत सङ्गीतमा पनि तपाईँ उत्तिकै रुचि राख्नु हुँदो रहेछ होइन। जस्तो अब क्यारिकेचरहरू प्र्याक्टिस गर्ने समय अब यो काम पनि गर्नु पऱ्यो, यता के अरे म्युजिकमा पनि अलिकति प्र्याक्टिस गर्नु पऱ्यो, रियाजहरूको कुरा हुन्छ, अनि त्यो चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, के छ त्यो?
अहिले मैले यो पछिल्लो समयमा म्युजिकतिर चाहिँ अलिकति खास त्यस्तो चासो राखेको छैन। मेन भनेको अब यो कमेडीतिर अनि त्यसपछि मिडियातिरै छु। अहिले सोसल न्युज नेपालमा पनि आबद्ध छु होइन, त्यहाँनिर पनि छु। हाम्रो त्यो च्यानलबाट पनि धेरै धेरै आइरहेको हुन्छ भिडियोहरू होइन। उहाँले मलाई त्यो प्लेटफर्म उपलब्ध गराइदिने जो हुनुहुन्छ गोविन्द भण्डारी सर, उहाँलाई पनि धेरै धेरै सम्झिन चाहन्छु यो च्यानल मार्फत, ओरिजिनल खबर मार्फत होइन। त्यहीबाट नै अहिले म चाहिँ मिडियामै छु भन्नुपर्छ।
ए मिडियामै हुनुहुन्छ होइन त, भनेपछि काम पनि गरिराख्नु भएको छ, भनेपछि गीत सङ्गीतलाई अलिकति पर सारेर चाहिँ अघि बढिराख्नु भएको छ। तर पनि तपाईँको एकदमै मिठो स्वर छ, पक्कै पनि त्यो स्वरलाई पनि कायमै राख्नु भन्न चाहन्छु म। अर्को एउटा गीत पनि सुन्नुपर्छ। अब तपाईँ गीत त एकदमै मिठो गाउनुहुन्छ है, तपाईँले छोड्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई होइन। कुन गीत सुनाउनुहुन्छ अब?
अब यति बेला बोल माया गाउँछु होइन।
ए पक्कै पनि अत्याधिक चर्चामा रहेको गीत, प्रकाश सपुत र नारायण रामेजले गाउनुभएको होला सायद होइन। त्यो हुन्छ हुन्छ,
हुन्छ। परदेशीको हुँदैन भर, हे भरै फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे भरै एक मुठी सास मात्रै। हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी, कमाउला रमाउला भनी, हे बरै गएको उडेर, लैदियो हितैको परान, हे बरै दैवले चुडेर, धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद।
एकदमै मिठो, यो पनि अत्याधिक चर्चामा रहेको एकदमै मार्मिक गीत, राम्रो भिडियो बनेको र एकदमै मिठो शब्द पनि छ होइन, र एकदम राम्रो गाउनुभएको र तपाईँले एकदमै मिठो सुनाइदिनु भयो। एकदमै म पनि एकदमै तारिफ गर्न मन लाग्यो यो गीत गाउँदा चाहिँ तपाईँले। र तपाईँको मैले केही भिडियोहरू तपाईँले अघि देखाउँदाखेरि तपाईँ अभिनय पनि गर्नुहुँदो रहेछ, जुन चाहिँ अफ क्यामेरामा हामीले मैले त देखेँ, दर्शकलाई पनि देखाउनु पऱ्यो, अभिनय पनि गर्नुहुँदो रहेछ नि तपाईँ, क्यारिकेचर बाहेकको अभिनय।
क्यारिकेचर बाहेक अभिनयहरू मैले गर्छु फाटोफुट्टो होइन, किनकि पहिलेदेखि नै अब अनुभव भन्दा पनि जस्तो अलिकति फरक खालको गर्ने होइन, केही फरक कन्सेप्टमा गर्ने।
हजुर हजुर
हामीले स्कुलमा सडक नाटकहरू पनि गर्थ्यौँ प्राय। अब सामाजिक यो विकृतिहरूदेखि लिएर रक्सी, जाँड रक्सी, जुवा तास, भाँडभैलो, बालश्रमदेखि लिएर हरेक प्रकारका विकृतिहरू हटाउने खालका अभिनयहरू हामीले गरिरहन्थ्यौँ। अब यति बेला ओरिजिनल खबरमा चाहिँ कस्तो सुनाउने भन्ने पनि हुन्छ होइन।
पक्कै पनि अभिनयको रुचि पनि रहेछ तपाईँलाई होइन, र अलिकति देखाउनुपर्छ। अब कस्तो खालको गर्नुहुन्छ त तपाईँलाई, कुन चाहिँ यस्तो अलिकति देखाउनै मन लाग्ने होइन, एउटा तपाईँको कलाको पनि राम्रो उजागरै होस् होइन, यो भिडियो हेर्दाखेरि अरूले चाहिँ वाउ भन्ने टाइपको कुनै छ त्यस्तो?
हुन्छ, म चाहिँ यति बेला हाम्रो एक्सन नायक विराज भट्टलाई सम्मान गर्दै उहाँको धेरै फिल्म हेर्ने गर्थेँ मैले सानैदेखि होइन। म उहाँको निकै नै फ्यान नै हुँ र म अहिले देशमा भइरहेको हत्या, हिंसा, बलात्कार सम्बन्धी नै एउटा सेन्टिमेन्टल खालको गर्छु।
हजुर हुन्छ।
हाम्रो देशमा के भइरहेको छ म आज सोचिरहेछु। यो देशको अवस्था किन यस्तो छ? रुन मन लाग्छ यो देशको अवस्था देखेर। हाम्रो देशमा हत्या, हिंसा, बलात्कार, बालश्रम अनि महिला हिंसा, यो कहिलेसम्म? हे भगवान, हाम्रो देश के भइरहेको छ? हाम्रो देशको सरकार, हाम्रो देशको पुलिस प्रशासन, हे बाबा के भइरहेको छ? जनताले कतिसम्म दुःख पाउने? अब के हुन्छ होला? निर्मला पन्तको हत्या, बलात्कार आज कति दिन भइसक्यो, हत्यारा पत्ता लागेको छैन। अपराधी लुकिरहेका छन्, खुलायाम हिँडिरहेका छन्, तर पत्ता लाग्न सकेको छैन। सडकमा, गल्ली गल्लीमा, गाउँ गाउँमा, सहर सहरमा टायर बालेर विद्यार्थीहरू पढ्ने समय बिदा लिएर आन्दोलन गरिरहेको देखेको छु मैले। तर सरकार के हेरेर बसिरहेको छ? धिक्कार लाग्छ मलाई यो देशको अवस्था देखेर। हो, धिक्कार लाग्छ मलाई। यति नै सुनाएँ।
यो एकदमै तपाईँले विराज भट्टको स्टाइलमा चाहिँ डायलग भनिदिनु भयो होइन, एकदमै राम्रो गर्नुहुँदैछ। अभिनयमा पनि तपाईँको रुचि अनुसारै तपाईँको डुबेर गर्नुहुँदो रहेछ होइन, पक्कै पनि एकदमै राम्रो छ यो पनि। तर तपाईँको पक्कै पनि गीत सङ्गीतमा चाहिँ तपाईँको अझ राम्रो रहेछ भोइस होइन, र अन्य के केमा रुचि छ तपाईँलाई?
अब मेन त सबैभन्दा पहिले त गीत सङ्गीत नै हो, किनकि गीत सङ्गीत सानैदेखि गाउने। अब आमाले भन्नुहुन्थ्यो कि बाबुले चाहिँ पहिला त टेप वाकम्यान भन्ने हुने होइन, अब अहिले त धेरै सुविधा भइसक्यो। पहिले त त्यो टेपमा चाहिँ ठुलो खालको टेपमा क्यासेट सुनेर होइन, दाङको बजार हितैको मायामा बस्यो नजर भन्ने पुरानो गीत गाउँथ्यो बाबुले भनेर आमाले सधैँ तारिफ गर्नुहुन्थ्यो होइन।
हजुर हजुर,
गीत सङ्गीत त पहिल्यैदेखि सानैदेखि नै हो। म जब थाहा पाउने भएँ त्यतिदेखि नै मैले गुनगुनाउँथेँ। अब यो अभिनयहरू चाहिँ धेरै पछि नै हो, अभिनय क्यारिकेचरहरू अनि यो मिडियामा आउने काम चाहिँ मैले पछि नै गरेको हो र गीत सङ्गीत नै म पहिलो प्राथमिकता दिन्छु।
पहिलो प्राथमिकता दिन्छ।
हजुर।
तर ठिक छ, अब पछिल्लो समय चाहिँ तपाईँले केही अरूमा व्यस्त भएर होला होइन, त्यो गीत सङ्गीतलाई नरहेको पनि, तर तपाईँको एकदमै राम्रो भोइस छ। जस्तो अब तपाईँको सबैभन्दा मनपर्ने गायक चाहिँ को हुनुहुन्छ? गायक गायिका अब धेरैजना हुनुहुन्छ।
अब मनपर्ने गायक चाहिँ एउटैलाई भन्दाखेरि अलिकति पक्षपात जस्तो होला होइन। सबैलाई म एकै किसिमको सम्मान गर्छु, नयाँदेखि पुराना होइन। सबैभन्दा मनपर्ने चाहिँ अब अहिलेको समयमा भन्नुपर्दा चाहिँ मलाई स्वरूप राज नै लाग्छ।
स्वरूप राज आचार्य भनेपछि स्वरूप राज आचार्यको गीतहरू पनि पक्कै पनि धेरै छन् होइन।
हजुर,
पछिल्लो समय चलचित्रको एउटा गीत पनि छ जुन मैले भ्याट्टै सम्झेँ अहिले, त्यो गाउनुहुन्छ हुन्न तपाईँलाई, म त अलपत्रै पर्छु भन्ने हो?
गाउँछु मैले। हजुर,
ठिक छ, मैले अहिले भने के हो, मैले नै चुज गरेर दिएँ यो गीत चाहिँ होइन। कसो हुन्छ अहिले तपाईँले प्र्याक्टिस हुन्छ?
सकिन्छ। हजुर, सकिन्छ। हुन्छ। म तल पत्रे पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। म तल पत्रे पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। दुनियाँले दुनियाँले पगल नै भने पनि, दुनियाँले दुनियाँले पागल नै भने पनि म त तिम्रै तस्बिरसँग कुरा गर्छु तिमी नभएको बेला, तस्बिरसँगै कुरा गर्छु तिमी नभएको बेला, म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। धन्यवाद।
एकदमै मिठो। यो पनि स्वरूप राज आचार्यको तपाईँको फेभरेट सिङ्गर, एकदमै राम्रो। उहाँ त अब एकदम महान हुनुहुन्छ होइन, एकदमै राम्रो राम्रो गीत मलाई पनि उहाँ मनपर्छ, एकदमै मिठो गीत गाइदिनु भयो। जस्तो अब तपाईँको यति राम्रो स्वर छ, अब कति समय त तपाईँ मिडियामा पनि आबद्ध हुनुहुँदो रहेछ, रेडियोमा कहिले रेकर्डिङको अफर आयो कि आएन, के थियो त्यो चाहिँ?
रेकर्डिङको अफर अब तपाईँले भनिहाल्नुभयो, ओरिजिनल खबरबाट भनिसकेपछि होइन, अफर आयो कि आएन भनेर एकदम राम्रो प्रश्न सोध्नुभयो। अफर आयो सर होइन, आयो। सानैदेखि नै मलाई हेड सरले नै यो बाबुलाई लग्छु, काठमाडौँमा पढाउँछु, यसको भविष्य चाहिँ उज्जवल गरिदिन्छु भन्ने कुरा गर्नुभएको थियो। तर अलिकति हाम्रो गाउँको टिचर हुनुहुन्थ्यो भक्त केसी सर होइन, उहाँले चाहिँ अब बलवीर बाबुको चाहिँ फ्यामिली ब्याकग्राउन्ड अलिकति राम्रो छैन होइन, अलिकति घरबाट सपोर्ट छैन, बुवा आमाहरूले त्यस्तै त हो नि गाउँघरमा अलिकति जाँड रक्सी खाने हल्ला गर्ने गर्नुहुन्छ, पछि फेरि मेरो छोरा खै भनेर खोज्नुभयो भने तपाईँले एक्लै जिम्मा लिन सकिँदैन भन्ने हिसाबले हेड सरलाई भन्नुभयो। त्यही भएर नत्र भने हेड सरले नै मलाई सानैमा नै काठमाडौँ लगेर पढाउँछु बाबुलाई, एकदम भविष्य छ सङ्गीतमा भन्ने कुरा गर्नुभएको थियो। र जस अफर आइरहेछ, मैले भन्छु कि अब साथीहरूलाई चाहिँ के भन्छु भनेपछि मलाई अझै म त्यस्तो पोख्त छैन गीत सङ्गीतमा, मलाई अफर नगर्नुहोस्, म म्युजिक क्लास लिन चाहन्छु, अझै बुझ्न चाहन्छु। त्यसपछि अब तपाईँहरूलाई गाह्रो नहोस् पछि होइन, किनकि बलवीरले गायो अब लगानी डुब्यो, हाम्रो लगानीसम्म पनि आएन भन्ने नहोस्, त्यस्तो तपाईँलाई पनि दोष नहोस्, मलाई पनि दोष नहोस् होइन भन्ने हिसाबको मैले प्रतिक्रिया दिन्छु, जवाब दिन्छु त्यो अफर गर्दाखेरि। त्यही नै हो।
ए भनेपछि त्यसो भनिराख्नु, एकदमै महान विचार रहेछ तपाईँको, किनकि पहिला परिपक्व भएर नै गाउँ भन्ने खालको तपाईँको सोच रहेछ, एकदमै राम्रो छ। तर यो समय भने फेरि पनि हामी गीत नै लाग्नुपर्छ, किनकि तपाईँको एकदमै मिठो कि गीत गर्ने कि क्यारिकेचर गर्ने?
अब गीत नै गरौँ, क्लासिकल।
गीत नै हो, ठिक छ।
हजुर,
कुन तपाईँले अब कुन गीत गर्नुहुन्छ त अब?
मैले क्लासिकल गीत यो पछिल्लो, यो धेरै पहिलाको गीत हो, अङ्कित नेउपाने, म उहाँलाई एकदम सम्मान गर्छु दाजुलाई। मोबाइलको क्यामेरामा तपाईँले सुन्नुभयो होला सायद, त्यो गीत एकदमै चर्चा थियो। त्योभन्दा अगाडिको गीत क्लासिकल गीत एकदम मनपर्छ, त्यो म छोटो गाउँछु है त। कति माया गर्छ उसले जसको निम्ति मलाई छोड्यो, कति माया गर्छ उसले जसको निम्ति मलाई छोड्यो, उसको दिलमा डेरा सरी, उसको दिलमा डेरा सरी मेरो दिल जलाई छोड्यो। कति माया गर्छ उसले जसको निम्ति मलाई छोड्यो। ओहो हो हो, दश सा रे रे ग ग प ग रे ग रे सा ध, दश सा रे रे ग ग रे सा प ग रे सा, दश सा रे रे ग ग रे सा प ग रे सा, दश सा रे रे ग ग रे सा प ग रे सा। तिम्रो दिलको एक छेउमा फुल्छु भन्दा पनि, तिम्रो दिलको एक छेउमा फुल्छु भन्दा पनि, तिम्रो दिलको एक छेउमा फुल्छु भन्दा पनि, तिमी भए संसार सारा भुल्छु भन्दा पनि, भुल्छु भन्दा पनि, यता मलाई उता तिमी जम्न थाल्यौ, यता मलाई गलाई छोड्यौ, उता तिमी जम्न थाल्यौ, यता मलाई गलाई छोड्यौ, उसको दिलमा डेरा उसको दिलमा डेरा सरी मेरो दिल जलाई छोड्यो। कति माया गर्छ उसले जसको निम्ति मलाई छोड्यो। ओहो हो। धन्यवाद।
एकदमै मिठो, एकदम मिठो। म तपाईँले गाइराख्दाखेरि एकदम एकोहोरिएर मनमा नै अलिअलि गुनगुनाइ पनि राखेको थिएँ। एकदमै राम्रो गीत गाउनु हुँदो रहेछ। तपाईँले सेलेक्ट गर्दा पनि अलिक मार्मिक गीतहरू होइन, अलिकति अब यस्तै खालको गर्नुभयो र अहिले चाहिँ माया प्रेमको पनि गर्नुभयो होइन। अब माया प्रेमकै कुरा गर्दाखेरि अलिकति अब बलवीर नेपालीलाई चाहिँ मन पराउने कतिजना हुनुहुन्थ्यो होइन? अब तपाईँ मिडियामा पनि आबद्ध हुनुहुन्छ होइन, र गीत सङ्गीत पनि यति राम्रो गाउनु हुँदो रहेछ, के छ त्यो चाहिँ?
अब माया प्रेम भन्नुपर्दा चाहिँ अब ठिकै मन पराउनु धेरै हुनुहुन्थ्यो होइन।
हजुर
अब यो लभकै कुरा गर्नुपर्दा त मैले धेरै अगाडि नै यो बिएड सेकेन्ड इयर पढ्ने एकजना अब त के भनौँ उहाँ हुनुहुन्थ्यो, मिडियामा सँगै काम गरेको, मभन्दा पनि बढी उमेर भएको नै हुनुहुन्थ्यो होइन। उहाँसँग अलिकति केही त्यस्तो लभ थियो होइन, 10 महिनासम्म कन्टिन्यू भयो। त्यसपछि अब म चाहिँ धेरैलाई थाहा छ म्यारिड नै हो, मैले 17 वर्षमा चाहिँ बिहे गरेको हो र 16 वर्ष त्यो कलिलो उमेरमा चाहिँ त्यो लभ त्यस्तै नै एक्कासी पऱ्यो होइन। लभ भन्ने कुरा अब एक्कासी नै हुँदो रहेछ होइन, अब गर्छु भनेर पनि नहुने, अब भइहाल्दो रहेछ।
हजुर।
त्यो समयमा 16 वर्षमै फर्स्ट लभ थियो होइन। त्यसपछि मैले 17 वर्षमा बिहे गरेको थिएँ, तर जुन फर्स्ट लभ चाहिँ त्यस्तै भयो होइन। तर जुन सेकेन्ड लभ मेरो मिसेस उसँग चाहिँ बिहे गरेको थियो, तर त्यो पनि त्यस्तै भयो। अब चाहिँ यो लभ भन्ने कुरादेखि चाहिँ अलिकति टाढा नै छु भनौँ न।
ए भनेपछि केही अब त्यस्तो उतार चढाव आएपछि त तपाईँले त्यता ध्यान दिनुभएको छैन अहिले चाहिँ। पक्कै पनि अब उमेर ठिक्कको छ होइन, र त्यसमा काममा फोकस गर्नु पनि राम्रो हुन्छ। ठिक छ, यो कुरालाई अगाडि नबढाइकन फेरि पनि अब अहिले तत्कालीन चाहिँ अब अहिले रोल्पामा आइपुग्दाखेरि चाहिँ तपाईँलाई भेटियो यसरी होइन, एकदम राम्रो काम पनि अब राम्रो गीत गाउनु हुँदो रहेछ र आबद्ध पनि हुँदो रहेछ मिडियामा। अब के के सोच छ त अब गर्ने, के के अब रेकर्डिङ गराउने सोच छ कि के छ अब चाहिँ?
अब रेकर्डिङ गराउने तत्कालै छैन सर होइन, किनकि अफरहरू पनि गरिरहनु भएको छ। मैले तपाईँलाई अगाडि पनि भनेँ, तपाईँले जुन प्रश्न गर्नुभयो एकदम राम्रो लाग्यो, त्यो मैले भन्नु नै थियो मिडियामा।
हजुर।
र जति पनि अफर गर्नुभएको छ मैले सबैलाई एउटा सजेसन दिइरहेको छु कि म केही क्लास लिएर होइन, म्युजिक क्लास लिएर मात्रै म गर्छु, किनकि भोलि तपाईँहरूलाई त्यस्तो नहोस्, बलवीरले गाएर यस्तो यस्तो भयो भन्ने एउटा भन्ने बाटो नहोस् भन्ने नै गरिरहेको छु। र अहिले पछिल्लो समयमा चाहिँ अब गाउँ गाउँमा जाने होइन, मभन्दा दुखीहरू धेरै हुनुहुन्छ र अब मैले त अब धेरै मिडियामा सुनाइरहेको छु प्रायः। अब मेरो पनि त्यही एउटा कन्सेप्ट थियो, सोचाइ थियो, एक दुईजना साथीलाई सुनाउन पाए पनि मेरो मन हल्का हुन्थ्यो। अब झन् अब मिडियाले धेरै सपोर्ट गर्नुभएको छ, तत्त्व खबर युनिट, त्यसै गरी अन्य अब ओरिजिनल खबर आउनुभयो लगायत सबैले मलाई हेल्प गर्नुभएको छ जति सक्दो होइन। त्यही भएर म अब पछिल्लो समयमा चाहिँ म मात्रै नभएर आफ्नो लागि मात्रै नसोचेर अन्य व्यक्ति जो हुनुहुन्छ गाउँ गाउँमा आजसम्म मिडियामा आएकै छैन त्यस्ता व्यक्तिहरूलाई चाहिँ सक्दो सहयोग गरौँ। भिडियो अब आफ्नो फेसबुक मार्फत अपलोड गरेर हुन्छ कि आफ्नो युट्युबबाट अपलोड गरेर हुन्छ कि ग्रुपमा सेयर गरेर हुन्छ कि अथवा आफूले आर्थिक सहयोग गर्नुपर्ने जस्तो स्थिति छ भने त्यो सहयोग गरेर हुन्छ कि आफू दुःखी भएर पनि अरूलाई चाहिँ अलिकति हँसाउन कोसिस गरौँ। अनि बलवीरले चाहिँ यो काम गरेको है भन्ने एउटा छाप होस्, त्यो युगौँ युगसम्म सम्झिरहने एउटा माध्यम बनोस्, त्यस्तो काम गर्न चाहन्छु म।
ए त्यस्तो गर्न चाहनुहुन्छ है। पक्कै पनि एकदमै महान विचार, एकदमै अब तपाईँको विचारलाई मैले एकदमै सल्युट नै गर्छु होइन। एकदमै राम्रो विचार लिनुभएको रहेछ। गीत सङ्गीतमा पनि अत्याधिक राम्रो तपाईँको स्वर छ, अति मिठो स्वर छ, त्यसलाई पनि अगाडि बढाउनु होला भन्न म शुभकामना पनि दिन चाहन्छु होइन। र अब अन्त्यतिर पनि छौँ, तपाईँले कुरा पनि गरिसक्नुभयो, अब गीत नै सुन्नुपर्छ अन्तिममा चाहिँ। तपाईँको गीत अब क्यारिकेचर के छ अन्तिममा, अब त्यो गरौँ है त।
क्यारिकेचरहरू पनि सुनाउनु पर्ने त अरू पनि थियो होइन, तर गीत सङ्गीत पनि धेरै सुनाइयो।
हजुर हुन्छ,
अब अन्य दिनमा पनि अब कुनै समयमा
पक्कै पनि फेरि एउटै इन्टरभ्यूमा सबै थोक समेटेर पनि हुँदैन होइन। दोस्रोचोटि पनि बलवीर नेपालीको इन्टरभ्यू चाहिँ ओरिजिनल खबरबाट आउनुपर्छ पक्कै पनि दर्शकको माग भएपछि। अहिलेको लागि चाहिँ कुन सुनाउनुहुन्छ?
अब अहिलेको चाहिँ मैले भने गीत त धेरै भयो, अब अभिनय नै सुनाउँ होइन।
हजुर
अब म खडानन्द गुरु खड्काजी हाम्रो सीताराम कटेल धुर्मुस होइन, उहाँको एकदमै मनपर्छ, त्यो म सुनाउन चाहन्छु। उहाँको धेरै क्यारेक्टरबाट दुईवटा क्यारेक्टर खड्काजी अनि खडानन्द गुरु।
हरे ओम तत्सत नारायण काशी काशी। के गरिरहेछौ बाबु खड्काजी? हरे ओम तत्सत नारायण काशी काशी। लु म त आएँ।
खडानन्दजी आउनुभयो,
म पनि एउटा गीतको रेकर्डिङको तयारीमा थिएँ। आमामा तपाईँ आउनु भएर मैले सम्झेँ, हेर्नु तपाईँ आउने भएर सम्झेँ। गाई त टारिन्छ भन्ने गीत त पुरानो भइसक्यो, अब अर्को गीत छ खडानन्दजी।
हरे ओम तत्सत नारायण काशी काशी। म गीत चाहिँ सुन्न आएको होइन, अलिकति केही सुझाव दिन आएको। हरे ओम तत्सत नारायण काशी काशी।
आमामामा मेरो गीत सुन्नुपर्छ पहिले। तोरी हरियो भेट्न भयो कसरी छक्कै परियो, यो गीतको शब्द मात्रै छ। अब सङ्गीत पनि छिट्टै गर्छु। अन्तर्राष्ट्रिय क्वालिटीको मिस्टर खड्काजी हो नि त, अन्तर्राष्ट्रिय क्वालिटीको।
यति नै सुनाएँ।
एकदमै राम्रो। यो चाहिँ खड्काजी र खडानन्द गुरुको होइन जुन क्यारेक्टर थियो सीताराम कटेलले गर्नुभएको, एकदमै राम्रो थियो। र म तपाईँलाई अन्तिममा जोड्न चाहन्छु, जस्तो तपाईँले जुन मृगौलाको कुरा गर्नुभएको थियो, मृगौला पीडित तपाईँ आफै पनि भन्नुभयो होइन, त्यसलाई पनि तपाईँले चिरेर अहिले त ठिक छ होइन पुरै?
हजुर, एकदमै ठिक छ अहिले त।
जस्तो अब त्यस्तो पीडित अरू पनि हुन सक्नुहुन्छ तपाईँकै, अब हामी युवा अवस्थामै पनि कतिलाई हुनसक्छ त्यो खालको रोग होइन, त्यसलाई चिर्ने त तपाईँले गरिसक्नुभएको छ, त्यसलाई पार गरिसक्नुभएको छ भनेपछि पक्कै पनि दर्शकलाई चाहिँ तपाईँले भनिदिनु पऱ्यो कि यो कुरा पनि त्यति के अरे भयङ्कर लिनु भएन, त्यसलाई पनि बिस्तारै गऱ्यो भने सम्भव हुँदो रहेछ, उपचार हुँदो रहेछ भनेर तपाईँले पनि भनिदिनु पऱ्यो, किनकि तपाईँले अनुभव गरिसक्नुभएको छ त्यो कुरा।
अहिले जति पनि म के भन्न चाहन्छु भने ओरिजिनल खबर जति पनि हेर्नु भएको छ उहाँहरूलाई चाहिँ म के सजेसन दिन चाहन्छु भने नेपालमा धेरै मृगौला पीडित हुनुहुन्छ। मैले बुझेसम्म अब डाक्टरको सल्लाह अनुसार चाहिँ जति स्वस्थ व्यक्तिले पनि वर्षमा एकपटक चाहिँ मृगौला परीक्षण गर्नुहोस् अनि आफ्नो स्वास्थ्यको केयर गर्नुहोस् र पानी प्रशस्त मात्रामा पिउनुहोस् भन्ने चाहिँ म सुझाव दिन्छु। र मेरो मृगौला फेल हुने स्थितिमा हुँदाखेरि आमाले मलाई मृगौला डोनेसन गर्छु भन्नुभएको थियो, तर पनि मैले आमालाई धेरै सम्झाएको थिएँ र म मरे पनि केही हुँदैन, किनकि छोरा हुनुहुन्छ, दाइ भाइ हुनुहुन्छ, त्यो केही आपत्ति छैन, म आफै सङ्घर्ष गर्छु, सङ्घर्ष गरेर बाँचेँ भने बाँचौँला, भेट होला, आमा म हजुरको लागि केही गरौँला, असल छोरा बनाउँला भन्ने उहाँलाई धेरै सम्झाउँथेँ र धेरै रुनुहुन्थ्यो आमा, निकै नै पीडा लाग्थ्यो। र मैले सोच्थेँ कि त्यो अवस्थामा जति बेला म मृगौला पीडित थिएँ त्यति बेला मेरो अब त्यस्तै पहिलाको जस्तो स्वर आउँछ कि आउँदैन, क्यारिकेचर गर्न सक्छु कि सक्दैन, कमेडी गर्न सक्छु कि सक्दैन भन्ने खालका ती सोचाइहरू मात्रै मनमा गडिएर बस्थ्यो, दिमागमा त्यस्तै सोचाइहरू आउँथ्यो। तर पनि म ठिक भएँ। अन्य साथीहरू जति पनि पीडित हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने स्वस्थ व्यक्तिलाई पनि म अनुरोध गर्न चाहन्छु, वर्षमा एकपटक मृगौला परीक्षण गर्नुहोस् होइन, अनि त्यसपछि राम्रो हस्पिटलमा चेकअप गर्नुहोस् अनि सबैको हल्ला नसुन्नुहोस्, हल्लाको पछि नलाग्नुहोस्। मलाई पनि धामी झाँक्रीदेखि लिएर हरेक कुराहरू गरियो, त्यसपछि एकदमै नाजुक भइसकेपछि मात्रै म भारतमा गएँ, आफै सङ्घर्ष गरेँ, मेहनत गरेर यो अवस्थासम्म आइपुगेको छु। सबैलाई म सकेसम्म निर्धक्क रहनुहोस्, ढुक्क रहनुहोस्, आफ्नो आत्मविश्वास राख्नुहोस् कि म ठिक हुन सक्छु, म हिम्मत गर्छु र पक्कै पनि ठिक हुन्छ भन्ने त्यो सोचाइ राख्नुहोस् भन्न चाहन्छु।
एकदमै एकदमै तपाईँले त अनुभव गरिसक्नुभएको छ र त्यो कुरा तपाईँले भनिदिनुमा एकदमै राम्रो। र म अलिकति दर्शकलाई भन्न चाहन्छु, जो रोल्पा आइपुग्दाखेरि बलवीर नेपाली एकदमै प्रतिभाशाली हुनुहुन्छ र सानो उमेरमै धेरै दुःख पाउनुभएको रहेछ। उहाँको कहानी सुन्दाखेरि एउटा प्रेरणादायी बन्छ, किनकि उहाँको यो कहानी सुनेर हामीले पनि केही सिक्न सकिन्छ। उहाँ एउटा ठुलो रोगबाट पनि आफूलाई निर्मूल पार्न सक्नुभयो, त्यो नै ठुलो कुरा हो। किनकि हामीलाई रोग लाग्नु त पक्कै पनि हाम्रो हातमा हुँदैन र रोगलाई लागेर पनि त्यसलाई चाहिँ कसरी त्यसलाई उपचार गर्ने होइन, र तपाईँले त आफै सङ्घर्ष गरेर आफै गर्नुभयो, त्यो एकदमै राम्रो। उहाँको यो कथा सुनिसक्दा चाहिँ मलाई इन्टरभ्यू लिनै मन लागेको थियो र लिइसकेँ पनि, र केही कुरा मैले तपाईँहरू सामु राख्ने मौका पाएँ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किनकि यहाँसम्म आइपुग्दाखेरि चाहिँ तपाईँले यसरी सहजै रूपमा स्वीकार्नुभयो हामीले अन्तर्वार्ता लिन्छु भन्दाखेरि, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, सम्पूर्ण ओरिजिनल खबर टिम अनि हाम्रो तातो खबर युनिट भाग्य नेउपाने सर, गोविन्द भण्डारी सर अनि हाम्रो शक्ति कुमार सरलाई सबैलाई म एकमुष्ट रूपमा सम्झिन्छु होइन। सबैको नाम लिन सकिँदैन होइन।
पक्कै पनि
अब मैले यो फेसबुक मेसेन्जरमा पनि भनिरहेको हुन्छु, धेरैले गुनासो गर्नुभएको हुन्छ बलवीर ठुलो बन्यो, मेसेन्जर रिप्लाई गर्दैन भन्ने हिसाबमा मैले फेसबुक लाइभबाट सबैलाई एकमुष्ट रूपमा सम्झिरहेको हुन्छु र अहिले पनि ओरिजिनल खबर मार्फत पनि सबैलाई सम्झिरहेको छु।
हजुर। जस्तो तपाईँले फेसबुकहरूमा पनि तपाईँ एक्टिभै हुनुहुन्छ भनेपछि
ठिक ठिकै भनौँ।
ठिक छ, पक्कै पनि तपाईँहरूले उहाँलाई फेसबुकमा गएर पनि बलवीर नेपाली सर्च गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा जे पनि सर्च गर्नु भने पाउनुहुन्छ। र आजको भिडियो कस्तो लाग्यो पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनुहोस्, सकारात्मक रूपले हेरिदिनु होला यो भिडियोलाई पनि अन्य भिडियो जस्तै। र यति नै भन्न चाहन्छु, धेरैजना जोडिनु भएको छ, छोटो समयमै 1 लाख सब्सक्राइबर नागिसक्नु भएको छ, अहिले करिब 1,20,000ले सब्सक्राइब गरिदिनु भएको छ। तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस्, किनकि हामीले देशमा लुकेका प्रतिभाहरूलाई ल्याउने हो। अहिले रोल्पा आयौँ भने भोलि तपाईँको जिल्ला हुनसक्छ, पक्कै पनि सब्सक्राइब गरेर बस्नुहोला। अहिलेको लागि यति नै, धन्यवाद।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।